एउटा आमा र छोराको पवित्र सम्बन्ध बिग्रिँदैछ।
चाहिँ आयुषको मम्मी नानु सिंहले चाहिँ
आमाको चरित्रमाथि जथाभावी औँला उठाएर आमा
लाई चाहिँ जिल्ला अदालतमा मानहानिको मुद्दा हाल्नु भएको छ है।
आमा गलत हो भन्ने पनि मान्छे त्यति नै छ, छोरा गलत हो भन्ने मान्छे पनि त्यति नै छ।
चाहिँ मुखभरि कालो मोसो लगाएर जुत्ताको माला लगाइदिएर चाहिँ नि गाउँभरि घुमाउनु पर्ने के।
भिडियो चाहिँ मैले आयुषको मम्मीको लागि बनाएको है।
यो चाहिँ आयुष सिंह ठकुरीको लागि बनाउँदैछु है साथीहरू म।
विषयलाई लिएर छोरा सही भन्ने त्यति नै छ मान्छे र आमा सही भन्ने पनि त्यति नै छ। अनि आमा गलत हो भन्ने पनि मान्छे त्यति नै छ, छोरा गलत हो भन्ने मान्छे पनि त्यति नै छ। तर म चाहिँ तराजुमा राख्यो भने बराबरी 50-50 देख्छु है म चाहिँ। किनभने यो झगडा, घर झगडाको कुरा यहाँसम्म पुग्नु भनेको दुवैजना घमण्डी भएर हो क्या, दुवैजना घमण्डी नै भएर हो। आफू सही साबित गराउनु खोज्दा खोज्दै यहाँसम्म पुगेको हो क्या। छोराको गल्ती देखाएर आमा सही साबित बन्नु खोज्ने, अनि आमाको गल्ती देखाएर छोरा सही साबित बन्न खोज्ने, अनि घर कता जान्छ त अनि यस्तो नभएर, होइन? अब छोराको गल्तीलाई पनि लुकाई छुपाई गरेर उसले दया माया गरेको भए यस्तो हुँदैन थियो होला। छोराले पनि आमाको गल्तीलाई एक्सेप्ट गरेर, आमाको गल्तीलाई लुकाएर उसले आफ्नो आमालाई माया गरेको भए, कदर गरेको भए यस्तो हुँदैन थियो होला। अब आमालाई पनि चित्त दुख्दो होला, ऊ एउटा केटी लिएर खुसी भएर बसेको छ, उसलाई रिस उठ्दो होला, चित्त दुख्दो होला। अब आफूले जन्माएको हुर्काएको, अब छोराले नदेखेको दुःख पनि गरेको छ नि उसले, होइन? अनि छोरालाई पनि रिस उठ्दो होला, अब मेरै शत्रुसँग ऊ कुदी हिँड्ने, अरूले उचाल्यो भन्दैमा आमा आफ्नै शत्रुसँग हिँड्दाखेरि चाहिएन भन्ने पनि उसलाई होला, होइन? अचम्म लाग्छ के। अनि अब आमाले हाले मुद्दा, ल आमाले जित्यो अरे, मुद्दा जित्यो अरे, ऊ जेल जानु पर्यो भने आमा चाहिँ कसरी निदाउनु के, होइन? अनि ल छोराले जित्यो भने, ल छोराले जित्यो भने कसरी खुसी मनाउनु क्या? मेरो आमालाई गलत साबित गराएँ मैले भनेर खुसी हुनु? आमा चाहिँ मैले छोरालाई जेलमा हाल्दै अब मैले जितेँ, सम्पत्ति हात लाएँ भनेर खुसी हुनु? अनि त्यही भएर म चाहिँ तराजुमा राखेर जोख्यो भने चाहिँ बराबरी के 50-50 म चाहिँ त्यति नै देख्छु, आमा छोरालाई पनि त्यति नै देख्छु।
सुन्तला र काँक्रा बेचेर आएको पैसाले धरौटीमा छोरालाई रिहा गर्ने महान चिजलाई चाहिँ आमा भनिन्छ के। अहिले चाहिँ आयुषको मम्मी नानु सिंहले चाहिँ छोरालाई चाहिँ जिल्ला अदालतमा मानहानिको मुद्दा हाल्नु भएको छ है। सुन्दा पनि अचम्म लाग्यो होइन। पहिला पनि तुलसा कलेक्सनले एलिजेको र आयुषको जरो उखेलेर फाल्न खोजेको बेलामा उसको दोकानको उद्घाटनमा उहाँ चाहिँ प्रमुख अतिथि बनेर फुलगुच्छा लिएर जानुभएको थियो। मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन। अनि त्यसबाट यति कन्ट्रोभर्सी भयो, उहाँले यति गाली खानुभयो, त्यो आयुषले यति गाली खाए होइन। अनि उनीहरूको चाहिँ नि पुरा ब्रेकअपै हुन लाग्यो, कति गाह्रो भयो के। अनि त्योबाट चाहिँ उहाँले लेसन लर्न गर्नुभयो होला, सामाजिक सञ्जालमा ल्याएर आफ्नो घरको कुरा राख्ने भनेको रमिता बनाउने मात्रै रहेछ भन्ने बुझ्नुभयो होला भनेको उहाँले बुझ्नु भएको रहेछ होइन। फेरि पनि ल्याएर उहाँले सामाजिक सञ्जालमा पछाडिदिनु भयो होइन। भर्खरै ताते ताते गरेर घुँडा टेक्दै हिँड्न लागेको छोरालाई फेरि उहाँले डाउन गराइदिने बाटो खोज्नुभयो के, होइन भन्नुहोस् त। राम्रैसँग गरिरहेको थियो, खाइरहेको थियो होइन। अब हजुर पनि यङ हुनुहुन्छ, ऊ पनि सानै छ बिचरा, 20-22 वर्षको छ, बिहे गरे पनि उमेर त्यही हो होइन। उनीहरूलाई चाहिँ अलिकति हिल हुन दिएर, स्पेस लिएर अनि हजुरले गर्दा पनि हुन्थ्यो होइन। अब यस्तो रोएर आएर हजुरले भनेर त्यो लाइभ मैले पनि हेरेको थिएँ हिजो होइन। अनि त्यो लाइभमा चाहिँ त्यो बाबु पनि त्यही थियो, उसले आफ्नो आइडी सो गरेर मम्मी मलाई तान्नुहोस् भनेको थियो, उहाँले तान्नु भएन होइन। यहाँ कतिपय हुनुहुन्छ आमा आमा हो, 9 महिना कोखमा राखेर जन्मायो हुर्कायो भनेर होइन। 9 महिना कोखमा राख्नु, जन्माउनु, हुर्काउनु, लालन पालन गर्नु र ठाउँमा पुर्याइदिनु चाहिँ हामी बाबुआमाको कर्तव्य हो छोराछोरीको लागि होइन। उहाँले मात्रै अब स्ट्रगल गरेर यहाँ आउनुभएको होइन, उहाँ मात्रै एकल भएर आउनुभएको, ऊ पनि आफ्नो बाउ बिना हुर्किरहेको छ। उहाँले आफ्नो विथआउट श्रीमान स्ट्रगल गर्नुभयो भने बच्चाहरू पनि अब आफ्नो बाउ नभएपछि मेरो पनि बाउ भइदियो हुन्थ्यो भन्ने हुन्छ नि, त्यो कुरा दुइटैले भोग्नु भएको छ त्यसमा होइन। तर अहिले चाहिँ हजुरले यसरी आमा भएर हामीले अलिकति ठुलो मन गरिदिनु पर्थ्यो होला, यस्तो गरेर मुद्दा हाल्ने भनेको त फेरि हजुरले एकचोटि मौका दिनुभयो होइन। उचालिदिने मान्छे धेरै हुन्छन् यहाँ, आफ्नो कन्ट्रोभर्सी चाहिँ लुकाउनको लागि अहिले चाहिँ सामाजिक सञ्जालमा हजुरको घरमा आगो लगाइदिएर अनि आफ्नो कन्ट्रोभर्सीलाई चाहिँ ब्याक गर्न खोजे नि हुन सक्छन् होइन। सामाजिकमा चाहिँ सञ्जाल धमिल्याउने खतरनाक खतरनाक मान्छे छन् होइन। जे भए पनि होइन, अब सामाजिक सञ्जालमा ल्याएपछि सबैले आफ्नो ओपिनियन राख्छन्, तर यो कुरा बाहिर नल्याएको भए राम्रो हुने थियो क्या। फोन छोराले गरेको फोन नउठाउने, सामाजिक सञ्जालमा ल्याएर छरपष्ट पारेर के फाइदा होइन।
चाहिँ आयुष सिंह ठकुरीको लागि बनाउँदैछु है साथीहरू म।
सकभरसम्म सेयर गरेर उनको छेउमा पनि पुर्याइदिनु होला। हुनु त मलाई यिनीहरूको आमा छोराको बिचमा बोल्नु मन लागेको थिएन, तर पनि मनले मानेन साथीहरू, होइन? कसै कसैलाई सम्झाउनेको कमीले पनि गर्दाखेरि त्यो बाटोहरू अप्निन सक्छ, होइन? त्यो बाटोहरूमा हिँड्नु सक्छ। र सुन बाबु, तिम्रो आमा तिम्रो मायाको लागि यति तडपिरहेछ, यति तडपिरहेछ, उसले विभिन्न खालको चाहिँ अस्त्र प्रयोग गर्नु बाध्यता बनायो के, बाध्यता भइन् उनी, होइन? हुनु त अब यस्तो मुद्दा मामला गरेर छोराको माया पाउला भन्नु त तिमीले सोच्दै नसोचे पनि हुन्छ, होइन? तर पनि आयुषलाई म के भन्छु भने अझै ढिला भएको छैन। आफ्नो आमालाई घरभित्र ल्याएर सम्झाउने बुझाउने कोसिस गर, होइन? आमाको आशीर्वाद जतिको ठुलो केही हुँदैन बाबु। यसरी तिमीले आमालाई रुवाएको फल चाहिँ एकदम नै नराम्रो, भोलि गएर तिमी एकदम पतनै हुनेछौ क्या। यहाँ आमाको आँसु लाग्यो भने नि भोलि गएर केही रहँदैन, समात्ने हाँगा पनि रहँदैन, टेक्ने ठाउँ पनि रहँदैन क्या। यो भनेपछि त कुरा त बुझ्यो होला नि, होइन? अब के भनौँ, योभन्दा बढी बोल्नु भनेदेखि त थियो धेरै मनमा, तर मलाई बोल्नु मन लागेन, होइन? समयले देखाउँछ त्यो कुरा चाहिँ। बाबु अझै पनि आफ्नो आमाको आशीर्वाद ल्याऊ, आमालाई यसरी नरुवाऊ भन्न चाहन्छु है म चाहिँ। ती आमा तडपेर रुएर हिँडेको देख्दाखेरि मलाई पनि कस्तो नराम्रो लाग्यो। यो म पनि एउटा आमा हुँ, तिमी पनि भोलि बाउ बन्ने छौ र तिम्रो छोराछोरीलाई पनि के शिक्षा दिन्छौ तिमीले? भोलि आफ्नो नानी, आफ्नो बाबुहरू, आफ्नो छोराछोरीहरूलाई पनि त तिम्रो कथाहरू, तिम्रो व्यथाहरू उनीहरूले पनि त हेर्छ नि त है। भोलि गलत र सही उनीहरूले पनि छुट्याउँछ। अनि भोलि तिमी जस्तै भएर गयो भने के गर्ने? त्यस्तो नगर्नु है।
वाह, ताली दिने हो कि गाली दिने हो, म एकदम कन्फ्युज भइरहेको छु कि गाइजहरू। यसलाई चाहिँ मुखभरि कालो मोसो लगाएर जुत्ताको माला लगाइदिएर चाहिँ नि गाउँभरि घुमाउनु पर्ने के। किन भनेर भन्दाखेरि यत्रो दुनियाँको सामुन्ने त्यो आमालाई नङ्ग्याएर भएन भनेर हिजो फेरि यसले लाइभमा आएर के भनेर भनेछ भनेदेखि, ल उहाँलाई बोलाइदिनुहोस्, म उहाँसँग कुरा गर्न चाहन्छु लाइभमा सबैको सामने, होइन? पछाडिबाट अर्कोलाई फोन लगाउन लगाएको छ यसले चाहिँ नि। त्यसले अब त्यसको आमालाई लगायो कि अरू कसैलाई बा, अब एउटाको हातमा अहिले तिन चारवटा मोबाइल हुन्छ, तपाईँहरूलाई थाहा छ देखा। अब के थाहा एउटा मोबाइलबाट अर्को मोबाइलमा साइलेन्टमा राखेर हाने हो कि। यदि यसले साँच्चीकै आफ्नो आमालाई फोन हानेको भएदेखि नम्बर देखाउँथ्यो, आफ्नो आमाको नाम देखाउँथ्यो, तर त देखाएन नि, होइन? दुनियाँको सामने भएन भनेर भ्युज र फलोवरको लागि यसले चाहिँ अझै पनि त्यो आमाको चरित्र हत्या गरिरहेछ। र यस्तो छोराहरूलाई चाहिँ सबक सिकाउन एकदम जरुरी छ। हेरेन पालेन, होइन, यसले देखेन, कोही बात नहीं, तर चरित्र हत्या गर्नलाई कसैलाई अधिकार छैन। जति गलत भए पनि, जति गल्ती गरे पनि आमा चाहिँ आमा नै हुन्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा? तर एउटा जन्म दिने आमालाई चाहिँ यति धेरै सोसल मिडियामा चरित्र हत्या गर्न, यो चाहिँ मलाई सरासर गलत लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला।
यो भिडियो चाहिँ मैले आयुषको मम्मीको लागि बनाएको है। योभन्दा केही महिना अगाडि बनाउँदा मलाई सबैले गाली गर्नुभएको थियो। आज पनि मैले बोलेको शब्दहरूले हजुरहरूले गाली गर्छ भने म एक्सेप्ट गर्छु है त्यो कुरालाई। अनि मैले आयुषको मम्मीलाई स्पेसली पहिला पनि भनेको थिएँ, सायद यो भिडियो लामो पनि हुनसक्छ, होस्। आज चाहिँ मलाई चित्तै बुझेन। म कसैको विषयमा हजुरहरूलाई थाहा छ म हतपत बोल्दिनँ। म एउटा सिङ्गल आमा भएको कारणले चाहिँ बोलेको। उहाँको श्रीमान बितेर एउटा सिङ्गल महिला हुनुहुन्छ, म चाहिँ डिभोर्स भएको हिसाबले म एउटा सिङ्गल महिलै हुँ। मलाई आजकल डिभोर्सी भन्न पनि लाज लाग्छ यो सोसल मिडियाले गर्दाखेरि। अनि र पनि आफू जे हो त्यो त भन्नु पऱ्यो नि त, होइन? एउटा म आमा पनि हो, होइन? मैले पनि सानो एजमा मेरो डिभोर्स भएको, मैले सानो एजदेखि मैले पनि बच्चा एक्लै हुर्काउँदै गएको क्रममा आज मेरो 16 वर्षको बच्चा छ। सुन्नु, हजुरले पनि खाइ नखाइ हुर्काउनु भयो होला, आफ्नो ठाउँमा छ। अनि यदि बच्चाले गल्ती गर्छ भने आमा हुनुहुन्छ, गएर दुई झापु बच्चालाई पिट्न सक्नुहुन्छ। हजुरको सोसल मिडिया प्रत्येक हेर्छु नि, जहिले पनि आयुष आफ्नो बच्चालाई हजुरले जहिले तल गिराउनुहुन्छ क्या। प्लिज त्यो स्टप गर्नुहोस्। यो सोसल मिडिया हो, होइन? घरको कुरा घरभित्रै मिलाउनु पर्छ। भोलिको दिनमा मैले पनि देख्दिनँ मेरो के होला, मेरो पनि एउटै छोरा हो। अब मैले कस्तो व्यवहार गर्छ त्यसमा पनि भर पर्छ है।
पक्कै पनि छोरा भइसकेपछि उसले पनि विवाह गर्नुपर्छ, उसको पनि आफ्नो घर हुन्छ, जहिले आमै भनेर त नबस्ला नि त होइन, बस्नु पनि भएन नि। तर आज जुन छोराको लागि हजुरले गर्नुभएको छ नि, म यसमा हजुर सही भन्दिनँ, हुन सक्ला यसमा पनि कतिवटा गल्ती छ कि। अनि फेरि बच्चैदेखि त्यो बच्चाले हरेकवटा दुःख आफ्नो आमाको देख्दै आएको छ भने हजुरलाई पक्कै पनि केही न केही कुरामा उसको मन टुटेर होइन, पक्कै मन टुटेरै तपाईँलाई त्यो आमाको हक नदिएको होला जस्तो लाग्छ मलाई चाहिँ है। मेरो थ्रुबाट हजुरको जति सोसियल मिडियामा देखेँ त्यति नै बोलेको हो। हामीलाई पर्सनली कुरा केही पनि थाहा छैन, सोसियल मिडियामा आएपछि त बोल्ने हक सबैको छ। र पनि म हतपत अरूको लागि भिडियो बनाउँदिनँ, तर मलाई आयुष भाइ एकदम त्यो अरू भनिन्छ नि त्यो एकदम फटा यताउधर लाग्दैन क्या, देख्दै आएको भएर होला। उसको भिडियो म जब उसले मामाहरूसँग बनाउँदाखेरिदेखिको एकदम मनपर्ने त्यो ऊ बच्चा चाहिँ मलाई, किनकि तपाईँहरूले भन्ला तेरो पनि बच्चा छ, भोलिको दिनमा देख्ला। हो, मेरो पनि एउटै छोरा छ, भोलिको दिनमा मैले गर्ने व्यवहारले मेरो छोराले त्यस्तो गर्छ भने म सहन्छु, म सहन्छु। मैले मेरो बच्चालाई कस्तो व्यवहार गरेको छु, मेरो बच्चालाई करोडौँले मन पराएको छ भने होइन, म आमा हो नि यार। आमाले त यार आफ्नो बच्चालाई के भन्यो भने, मा कसम मेरो छोरालाई कसैले केही भन्नुहोस्, भोलिको दिनमा मलाई मेरो छोराले आमा नभन्नुहोस्, मेरो दुःख नदेखेर मेरो छोरालाई कसैले भन्यो भने म त्यसको गर्दन काटिदिन जान्छु। म आमा हो, म त्यसरी बुझ्छु। तर आयुषको मम्मीले तपाईँहरूले याद गर्नुभएको छैन, जुनसुकै ठाउँमा जानु जहिले पनि आयुषलाई गिराएको छ। अनि म के भन्छु भने आयुष भाइलाई पनि प्लिज घरको कुरा घरमा मिलाउनु, त्यो लाइफमा बसेर रुएर आफ्नो बच्चाको बेइज्जत गरेर आफ्नो फ्यामिलीको बेइज्जत गरेर हजुरहरूलाई केही पनि पाउँदैन। बिचरा आयुष भनेको बच्चा हो, हुन्छ बच्चाबाट पनि गल्ती होइन, तर हजुर त धेरै एज, मभन्दा पनि हजुर त धेरै एजेड हुनुहुन्छ दिदी। हजुर एकचोटि राम्रो तरिकाले सोच्नुहोस्, म एक्लै गर्न सक्छु, एक्लै खान सक्छु भन्यो भने बच्चालाई बच्चाकै हालतमा छोडिदिनुहोस् न। तपाईँ घरि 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 बच्चालाई तल गिराएको गिराएकै गिराएकै गर्नुहुन्छ, अनि तपाईँलाई आमा भनेर आयुषले त्यो घरमा कसरी लान्छ? मैले मेरो आर्यनलाई गिराएको गिराएकै गर्छु भनिसकेपछि कोसिला तामाङलाई त्यो घरमा थोरै आर्यनले लान्छ, लाँदै लाँदैन नि। किन लानु? आमा हो, आमा भनेको पाउँदैन भन्ने यहाँ सबैजना हुन्छ। हो, जन्म दिने आमा हो, पाइँदैन, जिन्दगी पाइँदैन, तर आमाको पनि व्यवहार चाहिन्छ कस्तो छ भनेर। तपाईँहरूले याद गर्नुभएको रहेन रहेछ, सायद म कहिले पनि बोल्दिनँ थिएँ। एउटा आमाले आफ्नो छोरालाई केस कसरी गर्छ? गरिँदैन। कुनै आमाले पनि गर्न सक्छ? तपाईँहरूले तपाईँहरूको बच्चाले कतिको बच्चाले त के अरे सम्पत्तिको लागि सम्पत्ति आफ्नो नाममा गरेर वृद्ध आश्रममा पुऱ्याएको छ, र पनि त्यस्तो आमाहरूले मुख खोलेको छैन। खुद मैले देखेको छु, म खाना खुवाउने टाइममा पनि देखेको छु त्यस्तो आमाहरूलाई। उहाँहरूले पनि केही भन्दैन, के भयो र भन्छ, आँसु चाहिँ लाग्छ त्यस्तो आमाहरूको। तर आयुषको पनि केही गल्ती छैन यसमा। आयुषले कुनै दिन आफ्नो आमालाई रङ भनेछ? एलिजेले कुनै कुराले आफ्नो सासूलाई केही भनेछ? छैन नि। जति सोसियल मिडियामा हेर्नु छोराको खेदो खनेको चाहिँ उसकै आमा छ। सायद तपाईँहरूले मलाई रङ भन्ला, जस्तो के भन्नु मलाई मतलब छैन। म एउटा आमा हो, म पनि एउटा उहाँ जस्तै सिङ्गल महिला हो। मैले पनि मेरो बच्चा 2 वर्षदेखि पालेको, ठ्याक्कै मेरो छोरा 6 पुगेर 7 आउँदा मेरो फाइनली डिभोर्स भएको। जब मेरो एज भनेको 21 वर्षको थियो मेरो डिभोर्स हुँदाखेरि। सोच्नुहोस्, अहिलेसम्म एक्लै छु, छाती ठोकेर भन्छु, भोलि गएर मेरो छोराले मैले त्यस्तै गरेँ भने मलाई त्यो व्यवहार गर्छ भने म एक्सेप्ट गर्नुपर्छ, म त्यो आमा हो, त्यो चाहिँ म सोध्छु। प्लिज आयुषको मम्मीलाई के भन्छ भने यो तपाईँहरूको सोसियल मिडियाको रोक्नुहोस्, बच्चाको खुसी हेर्नुहोस्। त्यो छोरालाई लाखौँले मन पराउँछ, एउटा तपाईँ नै होला त्यो छोराको खेदो खन्ने चाहिँ फेरि नराम्रो नसोच्नु, सोच्ने भयो भने सोच्नु, मलाई कोही फरक पर्दैन।
आयुष उसको मम्मीको बारेमा बोलेको भिडियोमा मोर देन 500 कमेन्ट आएको छ है। ती कमेन्टहरूमध्ये एउटा कमेन्ट यति धेरै रिपिट भएर मलाई क्वेसन सोधिएको छ, तपाईँलाई परेको भए के गर्नुहुन्थ्यो अनि बल्ल थाहा पाउनुहुन्थ्यो भनेर भन्नुभएको छ होइन। मलाई परेको भए के गर्थेँ भनौँ, म पनि एउटा आमा हो, म भन्छु ल। जब लास्ट इयर त्यो अलिजे र आयुषलाई होल नेपालै ग्रुप बनाएर टिम बनाएर यस्तो गतिछाडा रूपमा चाहिँ त्यसको चाहिँ पुरा खत्तम गर्न लागेको थिए नि, त्यति बेला चाहिँ उहाँ सिस्टर चाहिँ मिस नेपालमा जाँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ चर्चामा हुनुहुन्थ्यो होइन। त्यति बेला उहाँले त्यो बनाएको पनि उहाँले नै हो होइन। उहाँकै कुरा आएपछि सबै उसलाई गाली गरिया हुन्, ऊमाथि खनिएका थिए। त्यति बेला म भएको भए जुन ती नाइके थिए नि आफ्नो छोरा र बुहारीलाई त्यो गन्दा स्थानमा देखाउने, तिनीहरूलाई चाहिँ मुद्दा मैले हाल्थेँ, गाली गलोज र मानहानिको मुद्दा उनीहरूलाई हालेर अनि मैले आफ्नो छोरा र बुहारीलाई, उसको पियन्से थियो त्यति बेला, पियन्सेलाई हात समाएर बिचमा उभिन्थेँ। अनि त्यो गर्दाखेरि ए सारा संसार एकातिर भयो नि, मेरो आमा त मैतिर रहेछ नि भन्ने हुन्थ्यो। अनि त्यो अब हुन लागि बुहारीलाई पनि सबैजना एकतिर भए पनि मेरो हुनेवाला हस्बेन्ड र उसको आमा मेरो साथमा भयो भनेर उसलाई पनि त प्राउड हुन्थ्यो। उसले पनि पहिलाका कुराहरू उसँग त केही भएको थिएन होला, उसको छोराकोबाट नि उसले पनि छोरालाई पनि सम्झाउँथ्यो होला होइन। अनि त्यसरी चाहिँ सम्बन्ध सुधारिने थियो कि। तर त्यसको अपोजिट उहाँले के गर्नुभयो भने जुन छोरा र बुहारीका शत्रु थिए, एक नम्बर शत्रु, उनीहरूलाई डाउन बनाउन खोज्ने मान्छे थिए, उसैसँग अँगालो हालेर केक काटेर खानुभयो होइन। अनि त्यो कुराले उनीहरूको मनमा कति गड्यो होला के, त्यो गडेको चाहिँ जान टाइम लाग्छ होला होइन। अनि त्यो चाहिँ अलिकति हिल भएर उनीहरू बामे पनि सर्न खोजेका थिएनन्, लाएका थिए होइन। त्यो बामे सर्न नपाउँदै फेरि अर्को हङ्गामा उहाँले मचाइदिनु भयो। अनि अहिले फेरि भयभरको नेपालले आयुषलाई गाली गर्दैछ, बुहारीलाई गाली गर्दैछ, जो चाहिँ नि आएर 2 महिना पनि अर्काको घरमा बसेकी छैन होइन। त्यही भएर म भएको भएदेखि त्यो मानहानिको मुद्दा अदालतमा ती नाइके, ती न बाउतिरका ती न आमातिरका नाइके, अर्काको घरबार बिथलेर लथालिङ्ग पार्न खोज्ने नाइकेलाई गएर मुद्दा हाल्थेँ मैले भएको भए। सोध्नु भएको छ नि कति धेरै, मैले चाहिँ त्यसो गर्थेँ।
बिहानको जापानमा 6 बज्यो होइन, मुख पनि धुवा छैन होइन। आयुष सिंह ठकुरीको आमा हुनुहुन्छ नि नानु सिंह ठकुरी, अहिले उहाँले केस हालिराख्नु भएको छ नि। र नानु सिंहलाई नराम्रो नराम्रो भन्ने मान्छेहरू होइन, आफै सोच्नु त है, एउटा आमालाई आफ्नै छोराले नराम्रो गर्दाखेरि कस्तो हुन्छ होला क्या। र आफ्नै छोराबाट तपाईँको ती तिनजना पोइको बुढी भन्दा कस्तो हुन्छ होला क्या। मैले नि नानु सिंहलाई फलो गरेको छैन, बरु आयुष भाइलाई र एलिजालाई फलो गरेको छु होइन। तर आफ्नै छोराले नराम्रो गाली गरिरहेको त कस्तो हुन्छ होला त। आयुष भाइले मसँग जनता छ जनता छ भने पनि जबसम्म आफ्नो आमालाई नै नराम्रो भन्छ भने के भन्नुहुन्छ तपाईँहरू भन्नु त। जति पनि आमाहरू म यस्तो यस्तो भन्छ नि, त्यो आमाहरूलाई तपाईँको छोराहरूले नराम्रो भन्दा तपाईँलाई कस्तो फिल हुन्छ क्या, त्यो विचार गर्नु त होइन। तपाईँको त्यत्रो घर बनायो होइन, आमालाई राख्न पनि सकेन होइन। आयुष भाइ तिमीले बाटोमा यो भिडियो आयो भने तिमी होइन, तिमी जब मान तब मान बन्छौ होइन, जब तिम्रो आफ्नो आमासँग मिलेर तिम्रो त्यो घरमा राख्छौ क्या। गल्ती जोबाट पनि हुनसक्छ है। अब तिमीहरूको आन्तरिक कुरा हामीलाई थाहा छैन र भ्युवरहरूलाई पनि थाहा छैन। भ्युवरहरू त फेरि यत्तिकै तिमीलाई पनि नराम्रो भन्ने, नानु सिंहलाई पनि नराम्रो भन्ने हुन्छ होइन, तिम्रो मामुलाई होइन। तर आमा भनेको आमा हो नि त होइन। आमा भने जब आफ्नो आमा छैन भने आफू भएको र नभएको धन सम्पत्ति भएको के मतलब होइन। मेरो लागि त मलाई आमाले गाली गरे पनि पिटे पनि आमा त आमा हो क्या। र यो भ्युवरहरूले त यत्तिकै भुक्ने यताउति गर्ने काम गर्छ होइन। तिमीहरूको आन्तरिक कुरा बाबु होइन, मिल, आफ्नो आमालाई घरमा ल्याऊ राख है। किनकि कति मान्छे यस्तो हुन्छ कि बुढी र आमालाई चाहिँ लेभल मिलाउन नसक्ने हुन्छ क्या। तिमी बुढीलाई आफ्नो ठाउँमा राख है, आमालाई आफ्नो ठाउँमा राख। तिमीलाई कति दुःख गरेर जन्म दिएको छ होइन, त्यो पनि सम्झ है। तिमीले पहिले पहिले के भन्थ्यौ भने मेरो आमाले यस्तो दुःख गर्नुभएको उस्तो दुःख गर्नुभएको भन्छ, तर तिमी अहिले आएर यस्तो अब अलग्गै भयो है। अब के, अब हामीभन्दा बुझ्ने मान्छे तिमी छौ है। अब तिमीलाई के भन्नु, बिहान बिहान भएर मुख पनि धोएको छैन क्या। आफ्नो आमाको मन कति रुन्छ होला क्या, तिमी आफै विचार गर त।
मैले यो भिडियो चाहिँ आयुष सिंह ठकुरी भाइको लागि बनाउँदैछु, कोही कसैले पुर्याइदिनु होला। मैले आमाले सही गर्नुभयो पनि भनेको छैन, आमा मुद्दासम्म नपुग्नु पर्थ्यो भनेर मैले हिजै भिडियो बनाइसकेको छु। तर भाइको पनि आफ्नो जिम्मेवारी पनि आफ्नो आमाप्रति हुन्छ है, होइन? आज आफ्नी आमालाई समाजले, होइन, यसरी नङ्ग्याउँदा, आमाको चरित्र इज्जतमाथि यसरी खेल्दाखेरि, होइन, भाइ खम्बा बनेर उभिनुपर्छ है, होइन? आफ्नो आमा जतिसुकै गलत नै भए पनि, होइन, आफ्नो आमाले एकदम गलत काम गर्दा गर्दैको अवस्थामा भए पनि आफ्नो आमाको लागि भाइ खम्बा बनेर उभिनुपर्छ, होइन? सानो उमेरमा बुबा बित्नुभयो, दुर्भाग्य दुवैजनाको लागि भयो, होइन? अब आमाले सङ्घर्ष गर्ने क्रममा छोरालाई पढाउन, बढाउन, हुर्काउन, परिवार हेर्नको लागि, होइन, देश विदेश जाँदाखेरि कतिजनासँग नजिकिनु भयो होला, इमोसनल सपोर्ट चाहियो होला, हरेक कुरा भयो होला। तर ती कुराहरू अहिले सामाजिक सञ्जालमा आएर हेर्नु त कस्तो भइरहेको छ। आफ्नो आमाले एउटा समाजमा इज्जतपूर्वक हुन्छ नि, एउटा बाँच्न पाउने एउटा डिग्निटी हुन्छ नि मान्छेलाई, सेल्फ इस्टिम, मम्मीको सेल्फ इस्टिम लो हुँदाखेरि त्यहाँनिर खम्बा भाइ बनिनुपर्छ, होइन? कुराहरूमा हो, कति कुराहरूमा भाइका गुनासा होलान्, मम्मीका गुनासा होलान्, पारिवारिक कुराहरू सामाजिक सञ्जालमा नआएको भए पनि हुन्थ्यो, तर आइसक्यो। आइसकेपछि मान्छेहरूले यति फाइदा लिए, यति फाइदा लिए यो कुराहरूलाई लिएर, होइन, अरूको लागि कन्टेन्ट भइरहेको छ। हेर्नु त, तपाईँको घरको इज्जत, आफ्नो आमाको इज्जत बाटोमा मिल्दैछ भाइ। तपाईँ आफू खम्बा बनेर उभिनुपर्छ, होइन? भोलि तपाईँको पनि सन्तान होलान्, तपाईँको पनि श्रीमती छ, होइन? एउटा लेडिज, एउटा महिला अरू कसैको पनि इज्जतमा कसैले दाग लाउँछ भने त्यतिखेर दाजुभाइहरू खडा हुनुपर्छ भने तपाईँ छोरा हो, तपाईँ त्यही आमाको कोखबाट जन्मिनु भएको भाइ, तपाईँले चाहिँ अरू कुरामा तपाईँहरूको पारिवारिक कुराहरू के के होला, बस्नु, मिलाउनु, सबै गर्नु, तर आमाको चरित्रमाथि दाग लगाउनेहरूलाई चाहिँ तपाईँले टुलु टुलु हेरेर बस्न मिल्दैन। त्यो कुरामा चाहिँ मैले भाइलाई सम्झाउन चाहेँ। तपाईँ बोल्ने बित्तिकै खबरदार, मेरो आमालाई कसैले केही बोली हेर भन्ने बित्तिकै यो सबै साम्य हुनेछ। सायद आमालाई चाहिएको पनि त्यही हो। मैले चाहिँ समाजमा इज्जतपूर्वक बाँच्न पाउनुपर्छ, होइन? मलाई यो समाजले बसी ठिक नै दिएन। मैले कोठा खोज्दाखेरि कोठा नपाउने अवस्थामा पुगिसकेँ, 3-3 महिनामा घर फेर्दै हिँड्नुपर्ने अवस्था छ। मलाई यो समाजले यसरी टोकिसक्यो। मम्मीको जुन गुनासो छ होला, धेरै कुराहरू होला तपाईँहरूको परिवारको भित्रको, तर बाहिर हामीहरूले देख्दाखेरि चाहिँ भाइले चाहिँ आमाको चरित्र र इज्जतमाथि कसैले पनि औँला उठाउँदाखेरि भाइ खम्बा बनेर अडिनुपर्छ। प्रियङ्का कार्कीको घरमा हेर्नु त, आयुष्मान देशराज जोशीका दुई भाइले आफ्नी आमालाई बिहा गरेर घरबाट अन्माइदिएको हो कि होइन? यदि आमाले कोही कसैसँग सम्बन्ध नै राख्नुहुन्छ नै भने पनि, किन आमा 17-18 वर्षमा विधवा भएको आमा जिन्दगीभरि एक्लै बस्न पनि त सक्नु भएन होला, होइन? आफ्नो आमालाई यसरी पुट डाउन अरूले गर्दाखेरि तपाईँ हेरेर नबस्नु। मैले आमाले पनि मुद्दा हालेर सही गर्नुभयो मैले भनेको छैन, तर त्यो जुन आमाको इज्जत र चरित्रमाथि जसरी समाजले औँला उठाएर अहिले आमालाई यसरी नङ्ग्याएको छ, तपाईँ चाहिँ खडा हुनु है भाइ आमाको लागि, त्यति चाहिँ गर्नु।
आज फेरि एउटा आमा भएर कसैको पनि जिन्दगीमा नि यस्ता पल नआउनु, होइन, कि स्पेसली आमाको जिन्दगीमा कि आफ्नै छोरालाई केस हाल्नु परोस् र कुनै पनि छोराले त्यो दिन नदेखोस् जहाँ सबै चिजबाट बचाउने आमा नै हुन्छ नि, उसको प्रोटेक्टर बनेको हुन्छ नि आमा, होइन, त्यही उसको प्रोटेक्टर उसैको दुश्मन बनेर के यस्ता समाजमा यो चिज देख्न नपरोस् कहिले भनेर म बस भगवान्सँग प्रार्थना गर्छु। र म सबै त्यो दिदीबहिनीहरूलाई चाहिँ के भन्छु, पैसा कमाउने, राम्रो भविष्य बनाउने भनेर जो जान्छन् नि, होइन, एनिवे यो कुराहरू त आफै आमा भएर आफै बुझ्नुपर्ने होइन, कसै अरूले सिकाएर सिक्ने भए त यस्ता दिनहरू देखिँदैन थियो होला हामीलाई, होइन। एज अ मदर देख्दाखेरि साह्रै मन दुख्छ, पोल्छ, नराम्रो लाग्छ, होइन। अनि मलाई चाहिँ आज आशा आमाहरूको ग्रुप हुन्छ नि, भगवान्ले किन बनायो होला, उनको कुन ठाउँ छ भन्ने कुरा चाहिँ आज यहाँ आएर नि छर्लङ्ग भयो है। म आशा आमाहरू र आमा सबैजना आमाहरू जो आयुषको आमाहरू हुनुहुन्छ, म पनि आमा जस्तै नै भनौँ न, हजुरआमा, आमा, मम्मी, त्यो ममतामय दिदी पनि के त्यो मदरहुड हुन्छ कि त्यसमा, त्यो मदरली फिल हुन्छ कि, होइन। त्यो सबै किन यति माया गर्थे आयुषलाई भनेर पहिले, होइन, भगवान्ले राखिरहेको यो दिनमा उसलाई कस्तो फिल भएको होला, होइन। यो दिनमा चाहिँ एकजना आमा उसलाई जन्म दिने होइन ले चाहिँ उसलाई उसको मन जो छिया छिया गरेको छ, त्यसमा मलहम लगाउनको लागि भगवान्ले हामीलाई उसको त्यो आमाको मनमा हुनुपर्ने जो उसैको आमाको जो ममता छ नि, हामीलाई दिएको रहेछ कि किसी कति माया गर्नेछौँ, तिम्रो घाउमा मलहम लगाउने हामी छौँ, हामी छौँ भन्नलाई कि। अब त्यो अदालतमा चाहिँ ऊ एक्लै आमा उता र आयुषको आमाहरू एकतर्फ भएर आयुषलाई एक्लै नछोड्नु होला है आशा आमा। सबै आमाहरू गएर चाहिँ उसलाई आमा तिम्रो आमा जस्तो हुँदैन भनेर चाहिँ बताउनुको लागि छोरा आफ्नो मात्र होइन, कसै अरूको छोरालाई पनि यति माया गर्ने आमाहरू आफ्नो छोरालाई झन् कति माया गर्लान् भनेर एहसास दिलाउन जानु होला। आमाको लाज राख्नु होला। आमा भनेको के हो भन्ने कुराको चाहिँ समाजमा गलत चरित्रण भएको छ। म आशा आमालाई चाहिँ विनम्र अनुरोध गर्छु कि हामी आमाहरूको लाज राखिदिनु होला कि आमाले कति माया गर्छन् छोरालाई, बुहारीलाई भनेर हजुरहरू सबैजना जो आयुषी फ्यामिली छन्, तपाईँ हजुरहरूले देखाउनु भएको छ इक्जाम्पल कि अर्काको छोरा बुहारीले त्यति माया गर्छन् भने आफ्नोलाई कति गर्छन् होला। धेरै धेरै धन्यवाद यति माया प्रेम आयुष एलिजेको लागि देखाएकोमा चाहिँ र आमाको स्वरूप देखाइदिएकोमा चाहिँ। आमाको स्वरूप कस्तो हुन्छ, अर्काले त यति माया गर्ने, आफ्नोलाई कति गर्छ भन्ने त आफ्नो मनमा माया प्रेम भएको जसको छ नि उसले मात्र बुझ्छ कि। धेरै दुःख लाग्यो मलाई, धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो क्या आज मलाई यो चिज देखेर। यति त तुलसाले पनि गर्दैन होला, कसम गर्दैन होला उसले चाहिँ। आफूले जेसुकै गरे मेरो छोरीलाई म राम्रोभन्दा राम्रो चिज देखाउँ भनेर जब ऊ ठुली होली, उसले आफ्नो छोरीले केस हाल्दैन होला। तर के थाहा, घमण्डी आमामै आमा बनेर पनि जो आमाको स्थानमा बसेर घमण्ड जब टाउकोमा नाच्छ, उसको पनि भर हुँदैन। तर एक सोच कि कसैले पनि गर्दैन होला जस्तो कि। आज आफै ट्यारो कार्ड रिड गर्न मन लागेको थियो कि, अनि तर म चाहिँ भनौँ न त्यो मन हुन्छ नि एकदम अशान्त हुन्छ नि, मन राम्रो छैन भन्नु होइन, कसैसँग अब चित्त दुखाइ, कसैसँग रिस उठेको, यस्तो मनमा चाहिँ भगवानको जो सन्देश दिनुको लागि हुन्छ नि ट्यारो कार्डबाट चाहिँ एन्सरहरू जो पनि हुन्छ, त्यसको लागि जब हामी पक्ष र विपक्षबाट क्लियरली देखिरहेको हुन्छ कि म कुन पक्षमा छु भनेर, र स्ट्रङली त्यो पक्षको साइडमा नै भएर म चाहिँ कार्ड रिड गर्न सक्दैन क्या। किनभने यो दुवै पक्षसँग चाहिँ डिट्याचमेन्ट भएर अनि कार्ड हेरिन्छ कि। र मेरो त अहिले आज्ञासँग त एकदमै अट्याचमेन्ट, अनि आयुष एलिजेसँग त पहिलादेखि नै होइन। अनि त्यही भएर चाहिँ म चाहिँ कार्ड हेर्न सकिनँ अनि मलाई एकदम गाह्रो भइरहेको थियो। म पनि त मान्छे हो नि होइन, मेरो पनि फिलिङ्स छ, पक्ष विपक्षी भन्ने कुराहरू जो क्लियरली सही देखिँदैछ होइन, म सहीकै साथ छु। सहीकै साथ हुँदाखेरि पनि हामीहरूको इमोसनहरू हुन्छ, जसरी रोइन्छ, रिस उठिन्छ, माया गरिन्छ, यो चिजलाई ब्यालेन्स गर्न धेरै जरुरी हुन्छ। र त्यसमा हरेक मान्छेले तलमाथि हुन्छ नि, मिस्टेक्स गरेको हुन्छ, त्यसमा म पनि पर्छु। अनि मलाई चाहिँ यसमा अलि के भनौँ बस चलिरहेको छैन र जसको लागि म भगवान्सँग नै प्रे गरिरहेको छु कि मबाट चाहिँ मेरो भिडियोहरू, मैले बोलेका कुराहरूले कसैलाई पनि हर्ट हुन्छ भने म त्यसको चाहिँ क्षमा माग्छु होइन, सरी फिल गर्छु। तर भित्र आत्माबाट चाहिँ जब एउटा कुराको लागि बोलिन्छ होइन, त्यो चाहिँ दबाउन नसकेर होइन, त्यो पनि मैले भगवान्लाई छोडेँ। अनि ट्यारो कार्ड चाहिँ के गर्नु भनेर सोचिरहेँ मैले। मैले पहिला नै युट्युबमा हालेको छु, यो चाहिँ उसमा टिकटकमा छैन। अनि किनभने मलाई त यो पहिल्यै कार्डमा हेरेको हो नि त, अहिले पो बुझिँदैछ ए के रहेछ त्यो भनेर होइन। युट्युबमा गएर चाहिँ जब मैले हेरेँ अनि मैले सबै कुरा बुझेँ कि। अनि तपाईँहरू पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले पार्ट 1 र पार्ट 2 भनेर बनाएको छु। पार्ट 1 देखि पार्ट 2 चाहिँ हेर्नुहोला।
अनि मेरो आइजी फ्यामिलीको लागि स्पेसली तपाईँहरूको लागि मलाई हमेसा माया र रिस्पेक्ट रहिरहनेछ। र जब पनि यस्तो चिजहरू अलि चाहिँ आयुषमाथि आउँछ अनि मलाई आयुजी फ्यामिलीको पनि धेरै माया लाग्छ अनि चिन्ता लाग्छ। र त्यही चिजको लागि चाहिँ म अहिले यो भिडियो बनाउँदैछु होइन। मेरो युट्युबमा गएर चाहिँ हेर्नु होला, पुरानो भिडियोज छ र अलरेडी यो चिजहरू पहिले भनिएको छ, सायद अहिले जरुरत छैन होला नयाँ चिज केही भनिनको लागि पनि, त्यही भएर मलाई आएन कार्ड हेर्नको लागि। अनि पहिलाको भिडियोज हेर्नुहोस्, म पनि त्यही हेर्दैछु। मैले हेर्दा हेर्दै याद गरेर चाहिँ अनि तपाईँहरूलाई पनि भनेको। जस्ट अब भगवान्मा विश्वास राखौँ, जो दोषी छ, जस जसले नराम्रो गरेको छ उसलाई त भगवान्ले सजाय दिनु नै हुन्छ। बस कसलाई कहिले भन्ने हो, हेरौँ।
आफ्नै आमाले आफ्नै छोरालाई मुद्दा हालिदिने। लास्ट टाइम अब आमा भनेको आमा नै हो भनेर भिडियो बनाएको थिएँ। अब योचोटि भिडियो बनाएन भने त मनले जस्टिसै नदिएको जस्तो लाग्यो कि है। जे भए नि, जस्तो जे भए नि छोरा हो, त्यसरी मुद्दा चाहिँ हाल्न नहुने थियो है। अब हुन त उनीहरूको पर्सनल म्याटर केही होला, तर पनि हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ आमा छोरा हो, आमा भने आमा नै हो, छोरा भने छोरा नै हो। बच्चाले गल्ती गर्छन्, सुधार्दै अगाडि बढाउनु त छुट्टै कुरा हो, तर मुद्दै हालिदिनेसम्म चाहिँ गर्न नहुने थियो। एक्चुअली भन्दाखेरि चाहिँ म कसैको सपोर्टर पनि होइन, कसैको हेटर पनि होइन, तर पनि यो आफ्नै आमाले छोरालाई मुद्दा हालेको कुरा सुन्दा चाहिँ मन नै कस्तो भयो कि ल गल्ती गर्यो होला छोराले, एटलिस्ट ऊ ह्याप्पी छ, खुसी छ, अगाडि बढिरहेको छ भनेपछि त ठिक छ, ऊ खुसी छ, म उसकै खुसीमा खुसी हुन्छु भनेर उसलाई मुभ अन हुन दिनु त कता हो कता, अझ मुद्दा हालेर, ओ my God. अहिले दुई चारजनाले उचाल्यो भन्दैमा उचालिरहेको होला, पछि लगेर कता लगेर पछाडिदिएपछि नि थाहा हुन्छ।